अब पहिलातिर चाहिँ म केही नगरी बस्दाखेरि अब हस्बेन्ड चाहिँ बाहिरैदेखि पहिल्यैदेखि बाहिरै हुनुहुन्थ्यो नि त।
हजुर हजुर
अब पहिलातिर चाहिँ गाह्रो गाह्रै हुन्थ्यो, अब महिनै कुर्नुपर्ने उसले पैसाहरू पठाउँदाखेरि होइन।
हजुर।
अहिले त त्यस्तो गर्नु पर्दैन।
हेर्न सकिन्छ?
ए पत्कर र बालुवा मात्रै हो होइन, लिफमल, हजुर, अरू केही चाहिँदैन यसलाई।
ए पत्कर र बालुवा मात्रै हो यो? ए हजुर।
यो चाहिँ सेट भइसकेको छ यसरी।
ए सेट भइसकेको छ।
अब चाहिँ हजुर अब अलिक
हामीले यसलाई निकाल्यौँ भने यो मर्छ मर्दैन अहिले?
मर्दैन, त्यस्तो कफलोमा पर्दैन।
ए त्यसो कफलोमा पर्दैन।
यसरी यो यसरी जरा, हजुर, बालुवा र पत्कर मात्र, केही हाल्नु पर्दैन यसलाई चाहिँ।
ए बालुवा र पत्कर मात्रै। झमेला पनि छ नि
धेरै नै छ नि झमेला, नानीलाई भन्दा धेरै नै स्याहार्नुपर्छ।
यसलाई चाहिँ।
हजुर, झमेला हुन्छ, डुबिन्छ नि, डुबिन्छ।
कहिलेकाहीँ डुबेको अनुभव छ कि छैन?
सुरु सुरुमा कतिवटा हुँदैन, थाहा हुँदैन होइन।
डुबिन्छ? हजुर।
अब यहाँ त जाडो जाडो ठाउँ हो होइन। अनि अब सुरुमा चाहिँ अब लेकमा कुन हुन्छ, औलमा कुन हुन्छ, हो त्यस्तो हुन्छ नि त।
हजुर। नमस्ते, म माझा घरे। आज म यो तपाईँले देख्नुभयो नि एउटा फुलको नर्सरी, यो चाहिँ सेल्स काउन्टर, उहाँको सेल्स काउन्टर हो। र उहाँले चाहिँ कहाँ कहाँ कस्तो कस्तो व्यवसाय गर्नुभएको छ, यो व्यवसाय गर्न कतिको चुनौती छ भन्ने कुराहरू र व्यावसायिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो भन्ने कुरा चाहिँ म उहाँसँगै सम्पूर्ण कुराकानी बुझ्नेछु। साथै उहाँको तपाईँहरूले एउटा कुरा मैले तपाईँहरूलाई भन्न के मन लागेको छ भने तपाईँहरू भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न, टाइटल र थम्बनेलको आधारमा कहाँ छ कस्तो के हो भन्ने कुराहरू जिज्ञासा राख्नुहुन्छ। कृपया भिडियोमा सम्पूर्ण कुराहरू जानकारी छ र उहाँको नम्बर ठेगाना सम्पूर्ण म भिडियोमा राखिदिनेछु। अब लागौँ है त, उहाँसँगै कुराकानी गरौँ ल। सर्वप्रथम तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्ते, धन्यवाद।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ मेलिना तामाङ हो होइन।
हजुर,
चाहिँ सुनापा 8 पर्छ, छिपिटार।
सुनपाट।
हजुर,
तपाईँ अहिले के काम गर्नुहुन्छ?
म चाहिँ अहिले पुष्प व्यवसायी हो।
पुष्प व्यवसाय हुनुहुन्छ।
हजुर
ए हामी तपाईँको नर्सरी हेर्दै गफ गर्न सकिन्छ नि है?
हजुर, हुन्छ, सकिन्छ, हुन्छ।
यो तपाईँले नि यसरी व्यवसाय, पुष्प व्यवसाय चाहिँ कहिलेदेखि गर्नुभयो?
हजुर, मैले आफै गरेको चाहिँ 6 वर्ष भयो होइन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ आप्पाले गर्नुहुन्थ्यो, हामी मसिनो केटाकेटी हुँदैदेखि।
ए हजुर हजुर
अनि त्यहीबाट धेरैवटा कुराहरू चाहिँ थाहा थियो।
हजुर
अनि र पनि कतिवटा चाहिँ थाहा नभएर 2-2.5 वर्ष चाहिँ बाबासँगै बसेर अब यस्तो हर सिकेर ओरेर चाहिँ आफै गरेको चाहिँ 6 वर्ष भयो।
हजुर हजुर। आफै गर्नुभएको 6 वर्ष भयो।
हजुर हजुर
जस्तो तपाईँहरूको ठाउँ त यो अलि चिसै ठाउँ है, फिकल यसै पनि अलि चिसो।
हजुर हजुर
यहाँ चाहिँ कस्तो कस्तो फुलहरू तपाईँहरूले यहाँ राख्नुहुन्छ, उत्पादन पनि गर्नुहुन्छ कि?
हजुर, उत्पादन पनि गर्छौँ।
उत्पादन पनि गर्नुहुन्छ है।
हजुर, यो चाहिँ
अब यो परिचय दिँदै जानुहोस् ल यसको, मैले धेरै सोध्नुभन्दा पनि तपाईँले नै।
हजुर हजुर, योहरू चाहिँ जेब्रा भन्छौँ हामी चाहिँ होइन, जेब्रा।
हजुर हजुर।
योहरू चाहिँ हामी आफै नै प्रडक्ट गर्छौँ।
ए आफै प्रडक्ट गर्नुहुन्छ?
हजुर, आफै। अनि योहरू चाहिँ हवाईथाहरू, यिनीहरू पनि सुरुमा चाहिँ हामीले नयाँ चाहिँ ल्याउनै पर्छ होइन, ल्याइसकेपछि आफै प्रडक्ट हो प्रायः।
हजुर हजुर।
अहिले चाहिँ यहाँ सेल भएर यहाँ खाली खाली भइरहेछ यिनीहरू।
ए हजुर हजुर। ए यो जेब्रा, यसलाई किन जेब्रा किन भनियो?
हजुर, जेब्रा। हजुर, यो सेम जेब्रा जस्तै छ नि त, धर्का धर्का परेको।
धर्का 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 भएर यो सबैतिर नै जेब्रा भनेर प्रख्यात भएको छ यो।
हजुर, त्यही भएर। हजुर, प्रायःले चाहिँ जेब्रा भनेर चिन्नुहुन्छ प्रायःले नै।
हजुर। ए हजुर
अनि हुन त नाम सबैको आफ्नो छ होइन, तर सबैको नाम चाहिँ अब टिपेर 7 दिनै हुँदै हुँदैन।
हजुर
अनि यिनीहरू हवाईथा भन्यो सको होइन।
हजुर।
अनि सबैको यिनीहरू चाहिँ सकुलेन्टहरू हो होइन।
ए यो चाहिँ सकुलेन्टहरू।
यिनीहरू पनि प्रोडक्ट हामीले आफै पनि गर्छौँ। पातबाट हुन्छ, हजुर, पातबाट हुन्छ, कुनैको चाहिँ साइडबाट बच्चा आउँछ होइन, त्यसरी हुन्छ।
ए हजुर। ए पातबाट हुन्छ यो चाहिँ। हजुर। ए अनि
यिनीहरूलाई चाहिँ तर अलिकति तातै चाहिन्छ, यो चाहिँ हट छ होइन, यिनीहरूलाई चाहिँ तातै चाहिन्छ।
हजुर,
यो तल झापातिर पनि हुन्छ।
यो टनेल जस्तो तपाईँहरूले टनेल बनाउनु भएको छ नि, यो पनि तातोकै लागि हो यो
हजुर हजुर, यो सकुलेन्टहरू हवाईथाको लागि चाहिँ फाल्टै बनाउनुपर्छ होइन, अरू फुलको लागि अलिक फाल्टै हुन्छ।
फाल्टै? हजुर
अनि अहिले चाहिँ प्रायः प्रायः थाहा भइसकिसक्यो, यो चाहिँ यहाँ हुन्छ हुँदैन।
हजुर
कुनै चाहिँ अब समरमा हुने हुन्छ, विन्टरमा हुँदैन होइन।
हजुर
अनि हो त्यसरी नै नभए कति धेरै चाहिँ कुनै चाहिँ सबै नै मरिदिन्छ क्या। अब सब त्यसो त मजाले नै।
हजुर। त्यसो बेहोर्नु भएको छ मजाले?
जस्तै अहिले नयाँ भेराइटिज लालुपातेहरू हुन्छ होइन, तिनीहरू यहाँनिर हुँदैन।
हजुर।
त्यो सुरुमा मैले लगाएको त्यो एउटै पनि बेचिनँ मैले होइन, सबै नै मऱ्यो, सबै मऱ्यो।
ए सबै बिग्रेर गयो?
हजुर, हुँदैन, अलिकति जस तातो नै खोज्छ क्या कतिवटा फुलहरूले, यिनीहरू पनि तातैमा हुने हो होइन।
ए हजुर। यो जति पनि हाम्रो यो टनेलमा छ नि अहिले, यो चाहिँ सबै तातै खोज्ने फुलहरू।
हजुर हजुर, यिनीहरू चाहिँ तातै, यिनीहरूलाई चाहिँ पानी पनि धेरै हाल्नु भएन, सुक्खा सुक्खै राख्नुपर्छ होइन।
हजुर हजुर।
अनि पानी धेर भयो भने पनि मेन यसलाई चाहिँ यतिखेर भन्दा पनि यो बर्खायाममा चाहिँ जोगाउनुपर्छ क्या।
ए हजुर। बर्खामा चाहिँ ज्यादै जोगाउनु पर्यो है।
हजुर हजुर, बर्खामा चाहिँ अलिक जोगाउनुपर्छ।
तपाईँको छेउमा चिटिक्क फुलेको यो फुल छ नि, यसको नाम के हो, के भन्नुहुन्छ?
यो चाहिँ हामी त यसको पनि बेग्लै छ, यसको नाम त हेर्नै पर्छ।
याद भएन है।
हजुर यादै भएन, यो जो सकुलेन्टहरूमै पर्छ होइन।
ए ए हजुर, तर साह्रै मजाले चिटिक्क यस्तै हो यो फुल्ने तरिका यही हो यसको।
हजुर हजुर यही हो। हजुर कतिवटाको चाहिँ मैले क्या नामै कण्ठै गर्दै गरिनँ, 7 दिनै हुँदै हुँदैन नि त।
ए चिटिक्क फुलेछ। अनि कहिलेकाहीँ यसो पठाउँदाखेरि ए त्यस्तो हुन्छ है।
हजुर होइन, गुगलमा हेऱ्यो अनि पठायो। हजुर त्यसो गर्छु नि। हजुर कतिवटा त।
यो त पछाडिको पनि यसको पनि नाम याद भएन, यो छ नि।
हजुर यसको पनि नाम याद भएन मैले। यो चाहिँ मजाले यो चाहिँ फल्छ क्या, फल्छ।
ए फल्छ, दाना फल्छ।
हजुर हजुर दाना फल्छ, अनि त्यही भएर यो चाहिँ एकै पिस मात्रै छ यो चाहिँ।
ए यसलाई चाहिँ तपाईँले बिक्री वितरण पनि गर्नुभएको छैन?
हजुर गरेको छैन, यो चाहिँ आफैले प्रोडक्टको लागि लिएको, सानो लिएको थिएँ।
यो यसलाई मदर प्लान्ट बनाउने अब?
हजुर हजुर मदर प्लान्टको लागि।
ए ए
अनि यहाँ चाहिँ क्याक्टसहरू पनि छ, सकुलेन्टहरू, हवैथा सबै मिक्स छ क्या।
हजुर, सबै मिक्स है।
हजुर अनि हामीले चाहिँ धेरै भनेको यिनीहरूभन्दा पनि धेरै चाहिँ एन्जेलियामै धेरै टाइम हुन्छ नि त।
एन्जेलिया कता छ तपाईँको?
एन्जेलिया चाहिँ तल छ।
तल छ। यो एउटा कुरा चाहिँ म यो चाहिँ अलि अचम्म लाग्यो नि, कस्तो गुजुमुजु परेको यसको।
हजुर यो चाहिँ हजुर ब्रेन क्याक्टस, यसको नाम चाहिँ ब्रेन क्याक्टस।
ए ए ए हजुर, जे होस् यो चाहिँ तपाईँहरूसँग सकुलेन्टको प्राय प्राय पाइन्छ है।
प्राय प्राय हजुर पाइन्छ।
पढाइ चाहिँ कहाँ पुर्याउनु भयो?
मैले 12सम्म मात्रै पढेको।
12सम्म।
हजुर
ए यो तपाईँको माइती घर कि?
हजुर यता माइती घर चाहिँ उता गोर्खे हो होइन, यो चाहिँ अब के भन्नु, यता व्यवसायले गर्दा यतै।
हजुर, व्यवसायले यता हुनुहुन्छ, विवाहित?
हजुर अब यतै हो। हजुर
हामी तल्लो नर्सरीमा छिर्छौँ, तल्लो टनेलमा।
हजुर हुन्छ। यो चाहिँ अप्ठ्यारो छ, अस्ति यहाँनिर पानी परेको बेलामा।
होइन ठिकै छ। हजुर, यो अहिले नि मलाई तपाईँलाई एकदमै सोध्नु मन लागेको चाहिँ यो तपाईँको नर्सरी व्यवसाय हुन त अब पहिले बुवाले गर्नु हुँदै थियो भन्नुभयो होइन, तपाईँले थालनी गर्दा चाहिँ कति लगानीको यो याद छ?
हजुर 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 मैले सुरुमा त के पो डेढदेखि गरेको, धेरैदेखि त होइन।
ठ्याक्कै भन्नुहोस् ल। 1.5देखि 1.5 लाखबाट सुरु गर्नुभयो।
हजुर उयो हजुर 1.5 लाखबाट गरेको हो।
हजुर।
धेरै अब सुरुमा ठुलो लगानी चाहिँदैन। अहिले चाहिँ अब मैले चाहिँ धेरै प्रोडक्ट एन्जेलिया नै यो सबै, तर प्रायः प्रायः सेल भएर अलिक खाली हुँदैछ।
ए अहिले सेल हुँदैछ है।
हजुर सेल हो यतिखेर। यो विन्टरको बेलामा चाहिँ तल यो तराईतिर पनि जान्छ नि त धेरै।
हजुर। ए अहिले तराईतिर पनि जान्छ?
हजुर धेरै तराईतिर जान्छ, अनि त्यही भएर नि
अहिले तपाईँको बजार कता छ प्राय चाहिँ?
प्रायः त काठमाडौँतिर पनि जान्छ।
हजुर।
यो मेरो त यो ताप्लेजुङ पाँचथर यो फुटा जान्छ क्या धेरै, अनि नर्सरीमा धेरै जाने भनेको।
ए ए ए ए
अनि यो प्लस अनि यो टिकटकले गर्दाखेरि दमकतिर, बिर्तामोडतिर, धरानतिर हजुर फुलको चाहिँ धेरै नै बनाइन्छ।
टिकटक एकदम बनाउनुहुन्छ कि हो?
अनि त्यसरी टिकटकले नै धेरै हेल्प गरेको छ हौ,
अहिले यो सामाजिक सञ्जालले धेरै हेल्प गरेको छ नि त होइन?
धेरै नै। हजुर अब राम्रो तरिकाले चलाउँदाखेरि राम्रै हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो सबै।
हजुर, सदुपयोग गर्न सक्नु पर्यो।
हजुर
यो जस्तो यो फुलहरू छ नि, यो तपाईँहरू आफै प्रोडक्सन गर्छौँ भन्नुभयो होइन, यसको मदर प्लान्टहरू सबै राख्नु भएको छ।
हजुर हजुर यो चाहिँ आफै। हजुर हजुर छ।
अनि यो यसरी प्रोडक्सन गर्दाखेरि नि कहिलेकाहीँ त यो पनि जस्तो अपेक्षाकृत आफूले जति उत्पादन हुन्छ भनेको त्यति नहुन पनि सक्छ होला नि होइन?
हजुर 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 हुन्छ कहिलेकाहीँ त।
कहिलेकाहीँ त्यस्तो हुन्छ है।
हजुर यो चाहिँ लेमन धुप्पी हो, यो पनि हामी आफै प्रोडक्ट गर्नु सकिन्छ।
ए यो चाहिँ हजुर हजुर।
यो चाहिँ भर्खर त्यो 1.5 महिना जति मात्रै भयो रोपेको।
ए
अनि यसरी हो क्या प्रोडक्ट गर्ने भनेको।
ए यो चाहिँ
यो चाहिँ यो तरिल तरिल स्टेप बाई स्टेप हुन्छ क्या।
हजुर।
यो चाहिँ बलुवामा गाडेर ओरेर अनि त्यस पछाडि पछिबाट यो पत्करमा हालेको मजाले।
थोरै हामी यसलाई कोट्याएर हेर्न सक्छौँ। यहाँ माटो मल के के छ, बालुवा के के छ हेर्न सकिन्छ?
यसमा चाहिँ पत्कर र बालुवा मात्रै हो होइन, लिफमल।
ए पत्कर र बालुवा मात्रै हो यो?
हजुर अरू केही चाहिँदैन यसलाई।
ए हजुर।
यो चाहिँ सेट भइसकेको छ यसरी।
ए सेट भइसकेको छ।
अब चाहिँ हजुर अब अलिक
हामीले यसलाई निकाल्यौँ भने यो मर्छ मर्दैन अहिले?
मर्दैन, त्यस्तो कफलोमा पर्दैन।
ए त्यसो कफलोमा पर्दैन।
यसरी यो यसरी जरा।
ए ए ए बालुवा र पत्कर मात्रै।
हजुर बलुवा र पत्कर मात्र, केही हाल्नु पर्दैन यसलाई चाहिँ।
यसलाई तपाईँहरूले जसरी अब यो फेरि प्रोडक्सन गर्नुहुन्छ नि यो होइन, यसलाई अब मदर बोर्डबाट हामी मदर यसलाई के भने मदर प्लान्टबाट ल्याउँदाखेरि हामीले चाहिँ यसको हाँगा रोप्ने कि बिउ रोप्ने के हुन्छ?
हजुर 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 कटिङबाटै।
यसको हाँगा कटिङ गरेर रोप्नु पर्यो भनेपछि त यो कटिङ गरेर रोप्न त निकै दिगदारी नै हुन्छ क्यार।
हजुर हाँगैबाट आउने हो। हजुर हजुर हाँगैबाट आउने। हजुर गाह्रो त गाह्रो हुन्छ, स्टेप बाई स्टेपै हुन्छ। अनि सानो सानो हुन्छ।
सानो सानो हुन्छ होला होइन?
हजुर अलिकति भन्नाले अब गहिरिएर नगर्नेहरू छ भने त गाह्रो गाह्रै हुन्छ होइन।
हजुर हजुर,
अब लगनशीलता चाहिँ धेरै हुनु पर्यो यसलाई चाहिँ।
लगनशीलता एकदमै धेरै हुनु पर्यो।
हजुर धेरै नै हुनु पर्यो। अरूले अब देख्दाखेरि चाहिँ फुल ए यस्तो त हो नि भन्नुहुन्छ कि, तर गाह्रो हुन्छ नि फुल।
हजुर,
अब घरमा अब थोरै रोप्नु र अब हामीले व्यवसायमै गर्नु चाहिँ फरक पर्छ।
एकदमै गाह्रो हुन्छ है। यो व्यवसायमा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर हजुर यो सुरुमा चाहिँ मैले चाहिँ यहाँनिर अलिक मेरो चाहिँ ठाउँहरू सबै साँघुरो छ नि त, अनि सुरुमा कटिङ राख्दाखेरि चाहिँ यसरी नै राख्ने हो।
सन्तुष्ट हुनुहुन्छ? हजुर। ए हजुर। ए ए यसरी नै।
बालुवामा, बालुवा पनि फेरि सफा हुनु पर्यो।
मैले तपाईँलाई यो किन सोध्दैछु भने नि, जस्तो अब अहिले हाम्रो चेलीबेटीहरू होइन, अब जस्तो दाजुभाइहरू पनि काम भएन, स्वदेशमा रोजगारी पाइएन भनेर चाहिँ अब धेरैतिर भौतारिएको अवस्था तपाईँले पनि देख्नु भएको छ, मैले मात्रै देखाएको छुइनँ होइन, त्यो अवस्था छ।
हजुर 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 हजुर
अनि त्यो हुँदाखेरि जस्तो अलिकति यसको चाहिँ हामीले डिटेलमै व्याख्या गर्न सक्यौँ भने होइन, या हाम्रो भिडियो हेरेर उहाँहरूलाई केही चाहिँ उत्साह होस्, प्रभावकारी पनि होस् भन्ने उद्देश्यले म चाहिँ यस्तो प्रकारको भिडियोहरू बनाउँछौँ क्या, बनाउँछु।
हजुर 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 हजुर
त्यो हुँदाखेरि मैले तपाईँलाई यो सोधेको चाहिँ तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि, जस्तो हामी यहाँ सुरुमा राख्छौँ भन्ने कुरा गर्नुहुन्थ्यो, यसको चाहिँ अलिकति मलाई फेरि व्याख्या गरेरै भनिदिनुहोस् न।
हजुर। एन्जेलिया एन्जेलिया यो चाहिँ के पो, यसलाई चाहिँ कटिङ राख्दाखेरि चाहिँ मेन चाहिँ बालुवा चाहिँ मेन बालुवा हुनु पऱ्यो, अनि सफा हुनु पऱ्यो बालुवा चाहिँ।
हजुर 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 हजुर।
अनि त्यस पछाडि हामीले चाहिँ ट्रेनिङै लिएको हो, ट्रेनिङै लिनुपर्छ।
ए ट्रेनिङ लिनुभएको छ, ट्रेनिङ चाहिँ अनिवार्य लिनु पऱ्यो।
हजुर, ट्रेनिङ चाहिँ लिनैपर्छ। हजुर, म चाहिँ योहरू चाहिँ खासै बाबासँगै बसेपछि चाहिँ त्यो देखेर नै पनि थाहा भइहाल्यो होइन।
हजुर
अनि यिनीहरूको चाहिँ ट्रेनिङ नै लिनुपर्छ। अनि कतिले चाहिँ ट्रेनिङ लिँदा पनि सक्सेस भएन भन्नुहुन्छ, त्यो चाहिँ मेन चाहिँ अलिकति बालुवादेखि लिएर सबै कुरा। अनि यो रोटेक्स भन्छ होइन, यसलाई जरा आउने, त्यो पनि अब डुप्ली ओरिजिनल हुन्छ, त्योबाट पनि फरक पर्छ।
हजुर हजुर। ए ए ए हजुर, त्यसो पनि हुन्छ है।
हजुर, त्योबाट पनि फरक हुन्छ। हजुर, अनि फेरि यो धेरै घाम लाग्दाखेरि, यो अस्ति एकचोटि घाम लाग्दाखेरि यो बिग्रेको हो क्या, नभए 100मा 100% सक्सेस पनि हुन्छ एन्जेलिया चाहिँ।
हजुर हजुर हजुर।
यो चाहिँ धेरै घामले बिगारेको, मैले यो नेट लगाएको थिइनँ, नेट नलगाएको बेलामा चाहिँ यो बिग्रेको।
ए हजुर।
अनि उतापट्टि पनि छ, उतापट्टि पनि जाउँ न ल।
ए हुन्छ, जाउँ न हामी हेरौँ न है। ए भनेपछि जस्तो ध्यान लगाएर अथवा आफूले अलिकति आइडिया चाहिँ लगाएर ट्रेनिङहरू लिएर हामीले यो व्यवसायमा हात हाल्यौँ भने त्यत्रो चाहिँ दुःख हुँदैन, गर्न सकिन्छ।
हजुर, लगाएरै गर्नु पऱ्यो। हजुर हजुर हजुर। अब आफूले गर्दै जाँदाखेरि यस्तो गर्नुपर्ने रहेछ, उस्तो गर्नुपर्ने रहेछ भन्दै थाहा हुँदै जान्छ क्या।
हजुर
अब मलाई पनि हुनु त म पनि कतिवटा कुरामा त प्रफिट छैन यो नर्सरीबारे, बाबा जतिको चाहिँ भएको छैन होइन।
हजुर हजुर।
अनि अब गर्दै जाँदा मदर बुस चाहिँ यिनीहरू नै हो। यो चाहिँ यो कुन बेलामा चाहिँ अलिक कस्तो कस्तो बोट भएर चाहिँ यो बाहिर राखेको क्या, यो पानीले चाहिँ कतिवटा यिनीहरूको रुखहरू पनि जान्छ नि त, अनि यो चाहिँ बाहिर राखेको।
ए यिनीहरू नै मदर। हजुर। ए हजुर। ए त्यसरी बाहिर राख्नुपर्छ है।
हजुर, अब फेरि यो यतिखेर अब शीतले फेरि खान्छ यिनीहरूलाई, कि भित्र आउनु पऱ्यो कि यहाँ माथि एग्रोनेट लाउनु पऱ्यो।
ए ए ए ए ए भनेपछि यो अलिकति जोखिम चाहिँ छ।
हजुर हजुर, जोखिम चाहिँ छ।
यो यसरी व्यवसाय गर्दै हुन्छ, नर्सरी व्यवसाय होइन, मुनाफा चाहिँ कति जति कमाउन सकिन्छ तपाईँको यो व्यवसाय यतिले?
हजुर हजुर, म चाहिँ हिसाबै राख्दै राख्दिनँ होइन, हिसाब चाहिँ राख्दिनँ मैले चाहिँ।
मैले प्रश्न सोधेँ तपाईँलाई।
जे होस् अब मेरो चाहिँ हस्बेन्ड बाहिर हुनुहुन्छ होइन, अनि एक त उसको आसमा चाहिँ खासै बस्नु पर्दैन, अब उसको बेग्लै व्यवहार हुन्छ भने मेरो बेग्लै व्यवहार हुन्छ होइन।
हजुर। भनेपछि तपाईँको आफ्नो व्यवहार मजाले चलेको छ,
हजुर, मजाले जस नानी पढाउनुदेखि लिएर घर खर्च त्यतिहरू, अनि आफ्नो आवश्यकता चाहिँ पुरा गर्न सकिन्छ मजाले नै सकिन्छ।
त्यो सकिन्छ है त्यति।
हजुर,
भनेपछि तपाईँ अलिकति आँटिलो मान्छे पनि हो कि क्या हो?
हजुर भन्नु पऱ्यो। म चाहिँ अब होइन, अब पहिलातिर चाहिँ म केही नगरी बस्दाखेरि अब हस्बेन्ड चाहिँ बाहिरैदेखि पहिल्यैदेखि बाहिरै हुनुहुन्थ्यो नि त।
हजुर हजुर
अब पहिलातिर चाहिँ गाह्रो गाह्रै हुन्थ्यो, अब महिनै कुर्नुपर्ने उसले पैसाहरू पठाउँदाखेरि होइन।
हजुर।
अहिले त त्यस्तो गर्नु पर्दैन। अब उसको व्यवहार हुन त मलाई नै उयो गर्ने हो, म उसको व्यवहार बेग्लै हुन्छ, मेरो व्यवहार बेग्लै हुन्छ नि त।
भनेपछि विदेशमा दुःख गरेको पैसा बचत भएको छ, बचत हुन्छ होइन।
हजुर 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 हजुर, मजाले नै।
अब आफूले यहाँ दुःख गर्दाखेरि घर परिवार मजाले चलेको छ।
अब नानी छ, नानीलाई खर्चहरू हुन्छ, आफूलाई पनि कतिवटा खर्च हुन्छ, जस उसलाई मागिरहनु पर्दैन, अहिले चाहिँ आसमा बस्नु पर्दैन।
हजुर। जस चलाउन सकिन्छ, मेहनत चाहिँ गर्नु पर्यो।
हजुर हजुर, मजाले मेहनत त गर्नु पर्यो।
दिनमा कति घन्टा जति खटाइ हुन्छ नर्सरीमा तपाईँको?
मेरो चाहिँ के पो अहिले चाहिँ खासै छैन। अब चाहिँ म चाहिँ एकजना बहिनी पनि राखेको छु मन्थली सेलरी दिएर।
ए हजुर
अहिले चाहिँ त्यो दसैँ तिहारले गर्दाखेरि खासै काम भएको छैन र गरेको छुइनँ।
हजुर।
अनि नभए कहिलेकाहीँ त म त बिहान 6 बजीदेखि बेलुका 6-7 बजीसम्म नै पनि उयो हुन्छ, खटेको खटेको हुन्छ, गाह्रो हुन्छ फेरि।
खटेको खटै गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ यसो काम गर्दै गयो नि, बिहानदेखि गर्दा गर्दा दिक्क लागेर अल्छी लागेर के पेसा थालेछु भन्ने लाग्दैन?
हजुर, आउँछ नि त्यो त, हुन्छ नि त्यस्तो त गाह्रो हुन्छ नि भने। अब जस्तै काहीँ डुल्नु घुम्नु ओर्नु केही पाइएन, अब जस्तै यो दसैँ तिहार भयो नि, अब अरू अरू कति कहाँ कहाँ जानुहुन्छ होइन, हामी चाहिँ अब त्यतिखेर नै अलिकति सेलहरू हुन्छ होइन, त्यतिखेरै चाहिँ बस्नुपर्छ, काहीँ नै त्यसरी घुम्नु।
हजुर। जोको उठ्यो नर्सरीमा आइगयो।
अब जहाँ आफ्नो काम छ टार्गेटले गयो सक्यो आइहाल्यो क्या, त्यस्तो हुँदैन।
हजुर।
फेरि म चाहिँ एक्लै छु, अनि एक्लै छु, अनि एक्लैले नै।
ए हजुर। ए एक्लै हुँदा अलिकति थोरै समस्या भयो।
हजुर, समस्या त धेरै नै हुन्छ नि, गाह्रो हुन्छ।
हजुर।
हजुर
होइन, तर पनि आँट गर्नु भएको रहेछ, हिम्मत गर्नु भएको रहेछ होइन।
हजुर हजुर
कस्तो हुन्छ भने अब काम गर्दै जाँदाखेरि नै हुने कुरा हो सबै कुराहरू होइन।
हजुर, हो नि।
यो पनि भर्खर भर्खर लगाउनु भएको ब्याड?
हजुर, यो पनि ब्याडमै। हजुर, यो हजुर जरा आइसकेर पनि, जरा आएर पनि यहाँ रोप्दाखेरि पनि कति सक्सेस हुँदैन नि, यसरी मरिदिन्छ।
हजुर।
अब यिनीहरूको यो सुकेर मरिदिने होइन।
ए हजुर। ए तपाईँले उताबाट यहाँ सार्नुभएको, अघि त्यो पर देखाउनु भयो नि हामीलाई।
हजुर, यसरी हजुर उहाँ यहाँनिरै ड्याममै राखेको थिएँ यहीँनिर, अनि यहाँतिर ड्याममै राखेको थिएँ र चाहिँ तिनीहरू सबै उखाल्दै ठाउँ बनाउँदै सबै।
ए यहाँतिर थियो।
मेरो चाहिँ ठाउँ चाहिँ सीमित छ, हाम्रो यो सबै लिजमा हो, यो सबै लिजमा हो।
ए अलि साँघुरो भएछ नि त नि। ए लिजमा कति तिर्नुपर्छ भाडा महिनाको?
हाम्रो कति त्यस्तै 1.20हरू पर्छ। हाम्रो चाहिँ रुमहरू पनि छ होइन, त्यही सबै गरेर। हजुर, वार्षिक।
1.20 वार्षिक कि महिनाको? वार्षिक 1.20।
हजुर
मैले तपाईँलाई त्यो चाहिँ किन सोधेको भने नि, अब कतिपयलाई हुन्छ नि त, जस्तो आफ्नै जग्गा रहेछ अनि काम गरेको रहेछ, नाफा कमाएको रहेछ भन्ने कुराहरू पनि हुन्छ नि त होइन?
हजुर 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 हजुर, हाम्रो चाहिँ यो सबै लिजमा हो, लिजमा भएर।
हजुर।
तर दुःख गऱ्यो भने त हुन्छ हुनु चाहिँ, तर कतिजनाले चाहिँ साइटमै हुनुपर्छ भन्नुहुन्छ होइन।
हजुर।
साइटमा नभए पनि अनसाइटमै छ भने पनि जस अब नर्सरीतिर कन्ट्याक्टहरू छ भने हामी पनि गाउँतिर गर्नेहरूको उठाउँछौँ क्या, हामी पनि उठाउँछौँ।
उठाउनुहुन्छ।
हजुर
जस अब यसो नि त, व्यवसायमा त तपाईँको सहकार्य गरौँ भने सहज हुन्छ नि त होइन आफूलाई पनि।
हजुर हजुर हजुर
तपाईँको अनि यो अलिकति भित्रै रहेछ होइन बाटोभन्दा, अनि यहाँ आइपुग्न चाहिँ कसरी आइपुग्नु फेरि?
हजुर हजुर हजुर, होइन यहीँनिर प्रायःले चाहिँ अहिले त प्रायः प्रायः चाहिँ त्यो टिकटकबाट वाट्सएपतिर हो त्यसरी कल गरेर लोकेसन दियो अनि आउनुहुन्छ क्या।
हजुर। हजुर।
अनि प्रायः नआइकन पनि अनि वाट्सएपमा एड भएर कल गरेर पठाइदिनुहोस् भन्नुहुन्छ होइन। म चाहिँ काठमाडौँतिर चाहिँ सबै प्रायः आफैले पठाइदिन्छु उनीहरूले।
हजुर। बाँकी जाँदैन?
हजुर, बाँकी चाहिँ त्यस्तो खासै खासै भएको छैन, तर एक दुईपट्टि त हुन्छ हुनु त।
बाँकी जाँदैन? काहीँ काहीँ चाहिँ डुब्नु भएको छ?
हजुर, अलिअलि चाहिँ खाइदिएको छ, तर टाढोकोले होइन, नजिककोले नै थोरै थोरैहरू चाहिँ त्यसरी धोका चाहिँ टाढोकोले त मेरो खाइदिएको छैन।
कति खाइदियो? होइन, तर यसो नि त व्यवहारिक कुरामा त अब धेरै धेरै थोरैको कुरा हुँदैन नि त होइन?
हजुर, म चाहिँ फेरि यस्तो गर्छु क्या, कति अब हुनु त बाबाले पनि कति भन्नुहुन्छ होइन, पहिला पैसा पठाएर मात्रै सामान हालिदिनु भन्नुहुन्छ, फेरि एक दुईचोटि व्यवहार गरेपछि फेरि अब पैसै मात्रै भन्यो जस्तो हो त्यस्तो पनि हुन्छ नि त। अनि दोबारा पठाइदिँदाखेरि चाहिँ अब कतिले ढिलो छिटो गरिदिने, नहालिदिने कम्ती हो त्यस्तो त हुन्छ हुन्छ।
त्यसो हुन्छ है। कहिलेकाहीँ यस्तो अवस्था आएको छ कि छैन, जस्तो अब आफूलाई नि यहाँ चाहिँ अब यो बिरुवाहरू चाहिँ प्रशस्त चाहिएको हुन्छ, पैसा चाहिँ कहिलेकाहीँ सुक्को हुँदैन नि, त्यस्तो चाहिँ हुन्छ कि हुन्छ?
हजुर हजुर, कहिलेकाहीँ त हुन्छ नि, हुन्छ। यतिखेर चाहिँ खासै उयो गाह्रो हुँदैन, यतिखेर चाहिँ यिनीहरू सेल हुने टाइम हो नि त। अब योहरू सबै सेल भइसकेपछि, यो ठाउँ खाली भइसकेपछि चाहिँ यो रोप्ने हो नि त हामीले।
हजुर। ए हजुर।
अनि फेरि यो यत्रो बनाएर रोप्नु लगभग एक वर्ष नै लाग्छ।
यो चाहिँ 12 महिना हुन्छ?
हजुर, 12 महिना। यहाँनिर त यो एन्जेलिया त 12 महिना, यो धेरै प्रोडक्ट हुने पनि यो सूर्योदय नगरपालिका नै हो होइन, एन्जेलिया प्रोडक्ट हुने पनि।
हजुर। हजुर।
अनि हामीले प्राय प्राय यहाँ नर्सरीले प्रोडक्ट गर्ने पनि यही एन्जेलिया नै हो प्रायःले पनि।
ए प्रायः नि।
हजुर, यो पनि धेरै जातको हुन्छ नि त, धेरै नै जातको हुन्छ।
हजुर। यो अहिले हामीसँग कति जातको छ होला यो?
यो फुलेको बेलामा 30-35वटा कलर त छ।
अहिले चाहिँ थाहा हुँदैन है।
अहिले चाहिँ कतिवटा चाहिँ कुनै कुनै चाहिँ म बोटबाट पनि चिन्छु होइन, कुनै त चिनिँदैन नि।
हजुर। ए यो जस्तो यो पट छ नि, यो पट जस्तो अब यहीँ तपाईँसँग सानो पट छ होइन, यो लगभग यसको मूल्य कति हुन्छ, यसको मूल्य कति, अनि यो अलिअलि फुल्नु थालेको मूल्य?
हजुर हजुर हजुर, बुच हेरेर हुन्छ प्राइस चाहिँ, बुच हेरेर हुन्छ।
हजुर।
पहिलातिर चाहिँ मतलब हजुर त्यो जिरोको पटको चाहिँ छैन, जिरोको पटको चाहिँ 50देखिको उकालो हुन्थ्यो।
त्यो चाहिँ कसरी हेर्ने त्यो चिनाउनु त ल।
मैले त्यो चाहिँ झन्झट भएर एकैचोटि यो छको पट भन्छौँ हामी चाहिँ होइन, यो छको पट भन्छौँ।
हजुर। यसलाई चाहिँ छको भन्नुहुन्छ? हजुर।
यो चाहिँ त्यही बेच्दाखेरि यो चाहिँ अब बुच अलिक राम्रो छ भने 150सम्म पनि जान्छ होइन।
हजुर।
अब 120, 100 रुपियाँ प्रायः मैले चाहिँ यस्तो यतिको चाहिँ 100 रुपियाँमा।
ए त्यसरी जान्छ है यतिको।
हजुर
यसमा बालुवा र पत्कर मात्रै छ यो?
हजुर, बालुवा र पत्कर मात्रै हो यो पनि।
यसमा माटो प्रयोग हुँदैन पछि?
माटो त प्रयोग एउटै हुँदैन।
कहिले प्रयोग हुँदैन?
हजुर, हुँदैन माटो चाहिँ।
जस्तो कसैले लगेर रोप्नु भयो भने पनि बालुवा र पत्करमै।
हजुर हजुर
जस्तो अब हुन्छ नि, अब हाम्रो के छ भने कतिपयलाई त यो कहाँ पाउँछ भन्ने कुरो पनि थाहा हुन्न नि त, बालुवा पत्कर कहाँ पाइन्छ, बालुवा त जहाँ पनि पाइन्छ होइन?
हजुर हजुर हजुर, पत्कर चाहिँ हामी चाहिँ उता चाहिँ जङ्गल छ हाम्रो चाहिँ घर छेउमा चाहिँ ठुलो रानीवन छ, त्यहीँबाट अब कहिले भनेदेखि चैत वैशाखतिर सोर्छौँ, अनि चाहिँ डिसेम्बरमा लिइराख्यो, 1 डिसेम्बर 2 डिसेम्बर लिएर स्टक गरिराख्यो।
हजुर। हजुर। ए ए ए ए ए हजुर।
अनि त्यही नै फेरि अहिले चाहिँ हाम्रो चाहिँ उता घरमा चाहिँ मेसिनै लिएको छौँ। मलाई चाहिँ अलिकति मेसिनमा ल्याउँदाखेरि अलिक धेरै खर्च हुने भयो झन् होइन, मेसिनमा हजुर पेलेर ल्याउँदा।
मेसिनमा भन्नाले पेलेर ल्याउनु?
हजुर, अनि
ए ए अनि त्यसरी नल्याउँदा चाहिँ?
अलिक नल्याउँदा चाहिँ बरु फाइदा भयो क्या मलाई त। त्यो पिनेर ल्याउँदाखेरि चाहिँ एउटा के पो बोराको 800-900 रुपियाँसम्म पर्ने भयो भनेदेखि नपेली ल्याउँदाखेरि त एउटा डिसेमले त कम्तीमा पनि 150-200 200वटा बोरा त ल्याइदिनुहुन्छ होइन।
हजुर।
तर पेलेर ल्याउँदाखेरि चाहिँ छ बोरा पत्कर बराबर एक बोरा मात्रै हुन्छ नि त पेलेर ल्याउँदा।
ए हजुर। ए त्यसरी मात्रै हुन्छ?
हजुर, त्यो अलिकति खर्चालु भएर चाहिँ हजुर, त्यत्तिकै यसपालि चाहिँ त्यसरी नै टार्दैछु।
अनि यतिकै ल्याउनुहुन्छ? हजुर। अनि यो जस्तो अब मैले तपाईँलाई अझै एक दुईवटा कुराहरू सोध्नै छ होइन, मासिक खर्च चाहिँ कति आउँछ अहिले तपाईँको नर्सरीमा?
हजुर हजुर हजुर
त्यो कस्तो हुन्छ? जस्तो अब कर्मचारी पनि छ भन्नुभयो होइन, कर्मचारी यो रेन्ट, अब रेन्ट त तपाईँले वार्षिक अघि भनिसक्नु भएको छ,
हजुर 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 रेन्ट हजुर, वार्षिक हामी चाहिँ रेन्ट चाहिँ सालको त्यही दुईचोटि गरेर हो, त्यसरी किस्तामा जस्तै दुई किस्ता गरेर।
त्यसरी गर्नुहुन्छ। कर्मचारीलाई कति दिनुपर्छ?
मैले बहिनीलाई चाहिँ मन्थली 9,000 दिन्छु होइन, 9,000 दिन्छु काम।
हजुर, 9,000। अनि सबै थोक गरेर पोसाएको छ?
हजुर, पोसाएको छ, पोसाएको चित्त बुझाउनु पर्छ।
पोसाएको छ। अब सरसर्ती भन्दिनँ न, जस्तो अब खाडी मुलुकहरूतिर होइन, जस्तो हाम्रो दाजुभाइ जानुहुन्छ होइन, अथवा चाहिँ सामान्य राष्ट्रतिर भनौँ न, सामान्य पैसा हो भने त्यत्तिको चाहिँ यहाँ कमाइ गर्न सकिन्छ?
हजुर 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 सकिन्छ, दुःख चाहिँ तर गर्नु पर्यो। अब यस्तो हुन्छ नि त, जति विदेशमा गएर दुःख गर्नुहुन्छ नि त, यहाँनिर त्यसरी दुःख गर्नुहुन्न नि त, त्यही हो क्या समस्या चाहिँ।
हजुर। हजुर। ए भनेपछि व्यवहार धान्न सकिन्छ यति गर्ने हो भने।
हजुर हजुर, मजाले सकिन्छ, दुःख चाहिँ गर्नु पर्यो।
हजुर, दुःख गर्नु पर्यो है,
अब यस्तो हुन्छ, यस्तो गरिसकेपछि अब घुम्नु डुल्नुहरू चाहिँ अलिक पाइँदैन, कहीँ जानु पाइँदैन, बन्धनमै बाँधिएको जस्तो क्या, कहीँ जानु नै पाइँदैन।
पाइएन, एकदमै व्यस्त भयो। हजुर, पढाइ कति पुर्याउनु भयो?
म त 12सम्म मात्रै पढेको हो।
12 पढेर छोड्नुभयो?
हजुर,
ए अनि व्यवसायमा लाग्नुभयो
व्यवसायमा त पछिबाट लागेको।
निकै पछाडि मात्रै।
हजुर,
हजुर, तपाईँको यो सेल्स काउन्टर चाहिँ कहाँ छ?
मासतिर छ, रोडमा।
माथि छ?
हजुर
ए यो अब यसमा नि सिँचाइहरू चाहिँ कतिको आवश्यकता पर्छ यसलाई?
हजुर, पर्छ नि धेरै नै। पानीहरूको चाहिँ कहिलेकाहीँ चाहिँ अब जस्तो अस्ति बर्खामा पहिरो गएर उयोहरू भयो होइन, पाइपहरू क्षति भएर त्यतिखेर चाहिँ किनेरै लाउनु पर्यो त्यस्तो छ।
ए किन्नु पनि पर्यो है, यसलाई सिँचाइ चाहिँ एकदम आवश्यक पर्छ नि।
हजुर, किन्नु पर्यो। हजुर हजुर,
यो ठुल्ठुलो पत्ता छ नि, के हो यो?
यो चाहिँ रबर प्लान्टै हो, यो चाहिँ लोकलै हो, के पो यो रुखमा उम्रेको रहेछ र मेरो हस्बेन्डले लिएर चाहिँ रोप्नु भएको, बन्साइ गर्छु भन्नुभएको थियो।
हजुर, यो चाहिँ लोकल हो? ए हजुर,
अनि त्यत्तिकै म हजुर यसलाई स्याहार्नु नै पाइएन धेरै, यही एन्जेलियालाई नै।
ए त्यतिकै छ अहिले। बोन्साई चाहिँ गर्नुभएको छैन अहिले नि तपाईँहरूले?
म चाहिँ त्यो चाहिँ बन्साईहरू चाहिँ मैले ट्रेनिङ लिएको छैन, त्यो पनि लिनै पर्छ नि त ट्रेनिङ, अनि त्यो चाहिँ लिएको छैन र।
हजुर, जस यतै लाग्नु भएको छ अहिले।
हजुर, यही अब
मौसम अनुसार ठाउँ अनुसार यही ठिक रहेछ नि त नि।
हजुर हजुर हजुर, यो अब यतिखेर अब चाहिँ सिजनल फुल रोप्ने बेला भयो। यो यसले गर्दाखेरि नै ठाउँ एकदम सीमित भएपछि चाहिँ अब यो हटिन्छ, फेरि रोप्यो, फेरि त्यसलाई हटायो, अनि यहाँ अलिअलि ठाउँ खाली हुँदैछ, यहाँ सेल हुँदैछ र चाहिँ यो अब यतिखेर चाहिँ यो यसको सिजन हो नि त, यो फुल्नेहरू, यो क्रिसमस क्याक्टस भन्छ, यो पनि राम्रो हुन्छ।
हजुर, हजुर हजुर, यो चाहिँ एकदम राम्रो फुल्दो रहेछ नि,
हजुर, राम्रो फुल्छ यो पनि, माथि चाहिँ यिनीहरू चाहिँ।
माथि राख्नु भएको छ।
हजुर, यो चाहिँ अब कतिवटा चाहिँ मदर बुजको लागि, कतिवटा चाहिँ आफै नयाँ भेराइटिज त ल्याउनै पर्छ होइन, जे गरे पनि नयाँ भेराइटिज ल्याउनै पर्छ।
ए
अनि ल्याइसकेपछि पछिबाट चाहिँ आफैले प्रोडक्ट हुने त भर्सक आफै उत्पादन गर्यो भने चाहिँ फाइदा हुन्छ क्या उता।
होइन, अलिकति दिमाग त लाउनु पऱ्यो नि त होइन।
हजुर, नर्सरीबाट सबै कुरो ल्याउँदै बेच्दाखेरि त त्यस्तो नाफा हुँदैन, आफै चाहिँ उत्पादन गर्नु चाहिँ पर्छ नि।
हजुर, आफै गर्नुपर्छ नि।
सिजनलहरू आफूले उत्पादन गर्ने चिजहरू चाहिँ आफै नै उत्पादन गर्ने हो होइन।
हजुर,
यो एन्जेलिया त भइहाल्यो, अरू अरूहरू पनि गर्छु नि धेरै नै।
यो फल्यो यहाँ
ड्रागन फ्रुट चाहिँ खै सप्रेन।
सप्राउनु भएन नि। यो तपाईँको मास्तिरको टनेलमा चाहिँ हुन्थ्यो कि त्यो हट उसमा चाहिँ तातोमा चाहिँ, त्यही भएर यता राखिदिनु भयो।
हजुर, फेरि त्यहाँ साँघुरो छ अनि त्यही भएर नि। हजुर हजुर, अह, जुनबाट आफूलाई आम्दानी हुन्छ त्यसलाई मात्रै उयो।
यसमा बल नगर्ने, बरु खानु मन लाग्यो भने बजारमा यसो जाने किनेर ल्याउने खाने होइन।
हजुर हजुर हजुर, पहिलातिर महँगो थियो, अहिले त धेरै सस्तो भइसकेको छ। अनि हजुर हजुर, सिजनेम, हजुर सिजनेम हो।
ओ त्यो पर नि चट्ट रातो टक्क परेको फुल। हजुर, ए सिजनियम, यो फुलको नामै के के हो के के नि?
हजुर हजुर, कतिवटा त 7 दिनै हुँदै हुँदैन, सिजनेम हो यसको नाम चाहिँ।
यो चाहिँ जस्तो बाहिरकै प्रोडक्ट हो कि नेपालकै के हो यो?
नेपालमा भन्दा पनि
रैथाने फुलभन्दा बाहिरकै होला नि, आयातित।
हजुर हजुर, बाहिरतिरबाट आउँछ यो।
ए यसो यो तपाईँले अहिले चाहिँ आफै प्रडक्सन गर्नुहुन्छ यसको कि?
यो हजुर यस्तो धेरै भएपछि यस्तो फार्दा पनि भयो होइन, फारेर हुन्छ नि।
हजुर हजुर
अनि यो सिड पनि बस्छ, सिड चाहिँ फेरि अब कति मात्रामा यो राख्नु पर्यो त्योहरू चाहिँ अलिक ज्ञानै छैन क्या मलाई, अनि त्यही भएर सिडबाट चाहिँ गर्दिनँ।
हजुर। ए ए ए जस अझै सिक्नुपर्ने बाँकी नै छ, तर पनि होइन यतिको
हजुर हजुर, अनि फेरि होइन यस्तो धेरैवटालाई गऱ्यो भने यता पनि हुँदैन उता पनि हुँदैन, मलाई चाहिँ इन्जिनलै ठिक लाग्छ होइन, सजिलो भनेको यही नै लाग्छ मलाई चाहिँ गरिरहेर, अनि त्यही भएर हजुर यही एन्जेलियामै हो मेरो फोकस चाहिँ हाम्रो।
ए ठिक छ नि त होइन। तपाईँहरूको फेरि यो बाह्रमासे रहेछ नि त, यो चाहिँ फेरि खुरु खुरु पैसा दिइरहने, एकै दिन बिसाउँदैन होला।
हजुर, यो चाहिँ यो अब माथि पनि उता हाम्रो चाहिँ यता कन्ट्याक्ट नै हो हुनु चाहिँ यो सुदूरपश्चिमाञ्चलसम्म लानुहुन्छ क्या एन्जेलियाहरू, अनि सकुलेन्टहरू भयो होइन।
ए लानुहुन्छ नि? ए हजुर
अनि यो हामी चाहिँ डङ्की डेलहरू पनि भन्छौँ, यस्तोहरू पनि सबै लानुहुन्छ क्या, यस्तोहरू ह्याङ्गिङ हो।
ए सुदूरपश्चिमसम्मै जान्छ नि यो?
हजुर जान्छ। अब भोलि पर्सि जान लागेको छ र प्याक गर्नुपर्ने छ हजुर। अनि योहरू
ए यो यसलाई यसरी प्याक गरेर केमा प्याक गरेर पठाउनु बिग्रिँदैन?
केही नै हुँदैन, पत्रिकाले ऱ्याप गर्नुपर्छ।
हजुर।
ऱ्याप गरेपछि त हप्ता 15 दिनसम्म पनि केही नै हुँदैन हौ यो।
ए अलि नहल्लिने गरी राख्नु पऱ्यो होला होइन?
हजुर कार्टुनमा मजाले, हजुर कार्टुनमा हाल्नुपर्छ कि।
हजुर।
हजुर केही नै हुँदैन।
यतापट्टि यो के भन्छ यसलाई, यहाँ छ नि यो
हामी चाहिँ यो सबै आफूले पनि राखिदिएको छौँ क्या नाम, हामी चाहिँ अम्ले भन्छौँ होइन।
अम्ले, अम्ला अम्ला जस्तो भएर।
हजुर अम्ला अम्ला जस्तो भएर पनि हजुर यिनीहरू सबै आफू कतिवटा त साथ दिनै हुँदै हुँदैन।
ए
अनि अम्ले नेपालीमा चाहिँ अम्ले हो त्यसरी।
साथीभाइले के भन्छन् हौ, सँगै पढेका साथीभाइले यसो यो हेर्छन् नि तपाईँको नर्सरी, के भन्नुहुन्छ आएर?
हजुर आउनुहुन्छ, राम्रो गरेछौ भनेर भन्नुहुन्छ क्या।
कतिले त कुरा पनि काट्नुभयो होला सुरुमा काम सुरु गर्दा है।
त्यस्तो त भइहाल्छ नि अलिकति त।
सबै पोल नखोलौँ सामाजिक सञ्जालमा होइन।
हजुर हजुर हजुर
हुन्छ, हामी तपाईँको सेल्स काउन्टर पनि हेरौँ ल, माथि बाटोमा छ।
हजुर हजुर हुन्छ। हजुर बाटोमा छ यहाँ चाहिँ।
ए यो चाहिँ मल।
हजुर यो चाहिँ पत्कर ल्याइराखेको।
ए हजुर
अनि यो चाहिँ अब हामी चाहिँ काट्छौँ, हामी अहिले पनि अलिकति उयसमै छौँ हौ। खासमा त यस्तो हो क्या, ठाउँ नै एकदम सीमित भएर नै यो नभए त यो अर्को सालको लागि चाहिँ ठिक्क हुन्थ्यो होइन।
हजुर हजुर।
अब हामीले चाहिँ ठाउँ नभएर यही ल्यायो, फेरि यही नै प्रयोग गरिहाल्यो, हो त्यसो गर्छौँ कि यो चाहिँ छैन।
यता ठाउँ बढाउने छैन उपाय? साँघुरो छ कि अलिकति थोरै ठाउँ अब अन्यत्र खोजेर विस्तार गर्ने हो कि?
हजुर ठाउँै सीमित छ। अब बिस्तारी, हजुर बिस्तारी अब।
व्यवसाय चलाउनु त बढाउँदै गर्नु पऱ्यो नि होइन?
हजुर हजुर यो यतिले मात्रै त केही हुँदैन, कम्तीमा पनि नर्सरी गर्दाखेरि 5 रोपनी चाहिन्छ।
हजुर। अहिले यहाँ कति रोपनी होला यो तल?
यो त यहाँ आन्टीहरूको त 2 रोपनी छ भन्नुहुन्छ, 2 रोपनी यति।
ए 2 रोपनी छ है।
हजुर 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 एकदम कम भयो।
यो अहिले अब यति नै ठाउँ कम भयो। तपाईँको सेल्स काउन्टर चाहिँ त्यो माथिको हो, हामी जाउँ त ल।
हजुर हजुर हुन्छ।
यो चाहिँ चट्ट बाटोमा है, होइन ठिक्क ठाउँमा रहेछ नि त तपाईँको काउन्टर त।
हजुर हजुर
हामी यता पनि हेरौँ, मेलिना फुल नर्सरी।
हजुर हुन्छ।
ल चट्ट बोर्ड पनि राख्नु भएको रहेछ यहाँ होइन।
हजुर
यहाँ त बाहिरबाट जस्तो गाडीमा आउने मान्छेले पनि देख्नुहुने रहेछ, सहजै रहेछ नि त।
हजुर हजुर ग्ल्याडिस ग्ल्याडिस। हजुर यिनीहरू पनि सबै आफ्नै प्रडक्ट हो योहरू।
यो आफ्नै प्रोडक्ट है।
हजुर जान लागेको योहरू।
ए जान लागेको।
हजुर
यो कसरी छ पर पट, यसको पनि साइज हेरेर हुन्छ कि?
हजुर साइजै हेरेर हुन्छ यिनीहरू होइन।
जस्तो यो निकै ठुलो छ नि, यसलाई एकचोटि तान्नुहोस् त।
हाम्रो चाहिँ हजुर यो चाहिँ नर्सरीमै जान लागेको हो। नर्सरीमा त अब होलसेल रेटमा जाने हो होइन।
हजुर।
यहाँ अब बेग्लै बेग्लै हुन्छ नि त प्राइस नर्सरीमा जाने र।
होइन नर्सरीको त अब रेट नभनौँ होइन, जस्तो तपाईँले यहाँबाट
हजुर हजुर यो हामीले बेच्दाखेरि चाहिँ 150 200तिर, 150तिर हजुर त्यसरी दिन्छौँ।
ए त्यसरी दिनुहुन्छ भनेपछि दैनिक अहिले तपाईँको कारोबार चाहिँ कति छ?
दैनिक त त्यस्तो हुँदैन, टुङ्गो हुँदैन भनौँ न।
हजुर।
तर मेरो प्राय
हिसाब त हुन्छ नि, महिनामा हुन्छ कि वर्षमा हुन्छ कि कसरी हुन्छ त?
होइन कतिवटा धेरै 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 कारोबार होइन, त्यस्तो घाटामा त छैन, म घाटामा त छैन।
ठ्याक्कै म नाफा घाटामा छु भन्ने त हुनु पऱ्यो नि। ए होइन, मैले भन्न खोजेको जस्तो तपाईँको तल पनि हामीले हेऱ्यौँ होइन, नर्सरी हेऱ्यौँ, यहाँ तपाईँको यहाँ पनि हेरियो होइन।
हजुर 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 हजुर
मैले भन्न खोजेको महिनामा कारोबार कति जति गर्न सकिन्छ यतिबाट, कति जति हुन्छ अहिलेसम्म अनुमान?
सिजन अनुसार हुन्छ होइन। एक त सिजन अनुसार हो।
हजुर।
अहिले चाहिँ यो एन्जेलियाले नै गर्दाखेरि चाहिँ अलिकति धेरै धेरै अब नर्सरीमा जाँदाखेरि चाहिँ राम्रै हुन्छ, नभएको।
कति कमायो एन्जेलियाले, कति कमायो?
हजुर एन्जेलियाले अलि होइन होइन नभनौँ उयो त।
अप्ठ्यारो पऱ्यो है यो प्रश्नले होइन।
अनि जस नकमाएको पनि मन्थली चाहिँ नभएको पनि 20-30 हजार चाहिँ हुन्छ।
हजुर। आरामले हुन्छ त्यति।
हजुर आरामले नै हुन्छ। यतिखेर चाहिँ फेरि यो अहिले सिद्धिरहेछ, यो बिरुवाहरूको पनि सिजन हो होइन।
यो के को बिरुवा?
यो चाहिँ पिटुनियाको हो, डबल पिटुनिया।
पिटुनियाको बिरुवा अहिले सिद्धेको हो।
हजुर हजुर
अनि यो ढकमक्क फुलेको गोदावरी, यो नाम भनिदिनु न।
हजुर गोदावरी।
ए कोही पहेँलो छ, कोही सेतो छ, कोही चाहिँ पर्पल टाइपको छ होइन।
यो चाहिँ काँसा भन्छौँ, यो चाहिँ एउटा मात्रै फुल्नेलाई चाहिँ काँसाहरू।
हजुर। ए यो एउटा मात्रै फुल्ने चाहिँ।
हजुर
ए यो चाहिँ गोदावरीहरूको आइटम भइहाल्यो होइन।
हजुर यसपालि चाहिँ यो अब यो पानीले नै धेरै नै क्षति गर्यो, योहरू सेल भएन होइन। यो चाहिँ मल्टिफ्लोरा हो यो अब।
ए यो सेल भएन।
हजुर यो फेरि यस्तो हामीलाई कसरी झुक्काउँछ भने यो भनेको पुणेबाट आएको होइन, 5-6वटा कलरहरू आएको थियो, प्राय प्राय फुलेर डिस्कलर भइहाल्ने होइन।
हजुर।
योहरू त अब सेल हुनु नै गाह्रो हुन्छ, यो हुँदैन।
ए
अब यो चाहिँ भर्सक नरोप्ने भनेर नै हजुर घाटै भयो।
यो चाहिँ घाटै भयो।
योबाट चाहिँ मेरो फाइदा भएन।
कति जति घाटा खानुभयो यसमा यसपालि?
यसमा त हिसाब चाहिँ जस राखिनँ, जस फाइदा चाहिँ भएन। साउ पनि हजुर साउ पनि उठ्नु मानेन हजुर।
घाटै भयो, साउ पनि उठेन।
योबाट चाहिँ फेरि यिनीहरूबाट चाहिँ भयो, काँसाहरूबाट भयो।
हजुर। यो चाहिँ तपाईँलाई व्यवसायले नै झुक्यायो त्यस्तो पनि चल्छ, त्यस्तो पनि हुन्छ नि।
हजुर त्यो चाहिँ उता इन्डियाबाट आउँदा त त्यस्तो हुन्छ नि, कति हुन्छ नि, हुन्छ। अनि हजुर हजुर, यो पनि म चाहिँ फेरि यस्तो बिरुवा धेरै सेल भएपछि यस्तो ठुलो बोर्ड चाहिँ सेल हुँदैन नि त, अनि धेरै चाहिँ बिरुवै सेल गर्ने हो नि त, बिरुवैबाट नै।
इन्डियन व्यवसायीले झुक्यायो कि नेपालीले झुक्याए? हजुर। ए हजुर, यो हजुर, यो पनि आफ्नै प्रडक्ट,
हजुर, योहरू चाहिँ जेब्राहरू, हवाईथाहरू, यो चाहिँ हजुर आफ्नै प्रोडक्ट, यो पनि जान लागेको हो।
यो पनि जान लागेको।
हजुर
ए यो जस्तो नर्सरीमा दिने रेट तपाईँको आफ्नो छँदैछ होइन, जस्तो कोही ग्राहक आउनुभयो यसो एक दुईवटा लिन भने चाहिँ यो के कति पर्छ यसलाई?
हजुर हजुर, यो चाहिँ म चाहिँ 100 रुपियाँ गोटाले बेच्छु।
सर यसलाई के केमा राख्न सकिन्छ हामीले?
यो चाहिँ इन्डोरमा राख्नु पनि मिल्यो, मजाले इन्डोरमा राख्नु मिल्छ यिनीहरू चाहिँ।
हजुर, यो पनि माटोमा चाहिँ हुँदैन?
होइन, माटोमा भन्नाले कुनै पनि फुल क्या माटोमै मात्रै भन्दा पनि हामीले जे पनि रोप्दाखेरि त्यो पत्कर अनि बालुवा हल्का अनि मल माटो मिक्स गरेर मात्रै रोप्ने हो।
हजुर। हजुर, मिक्स गरेर राख्दा राम्रो है।
हजुर हजुर
सयपत्री पनि ढकमक्क फुलेछ, बिक्दैछ?
हजुर, यो सयपत्री चाहिँ खासै सेल हुँदैन।
सेल हुँदैन है?
हजुर, बिरुवा धेरै सेल हुने भनेको यसको पनि बिरुवामा मात्रै हो।
ए यतिकै छ। ए अहिले हुँदैन अब।
हजुर, यो चाहिँ सकुलेन्टहरू हो।
हजुर, ए ठिक छ। अब तपाईँकोमा धेरै देखाउनु भयो बिरुवाहरू पनि होइन, तपाईँसँग कुराकानी पनि भयो।
हजुर हजुर हजुर
अब के छ, जस्तो मैले तपाईँलाई चाहिँ सोध्न छुटेका, तपाईँलाई भनौँ भनौँ लागेका कुराहरू हुन्छ नि व्यवसायमा, त्यो के त्यस्तो केही छ?
हजुर, त्यस्तो त केही पनि छैन।
अनि अर्को कुरा ल, अब तपाईँ यसरी यहाँ होइन यसरी व्यवसाय गरेर बस्नु भएको छ, राज्यलाई कर पक्कै बुझाउनु भएको छ, राज्यबाट चाहिँ आफूले केही पाउनु भएको चाहिँ छैन?
हजुर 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 हजुर,
हुन्छ नि प्राविधिक सहयोग, सेवा सुविधा अथवा?
खासै हजुर अह, मैले त खासै एकैचोटि चाहिँ कृषिबाट लिएको छु, तर झन्झटिलो, धेरै नै झन्झटिलो।
हजुर, दिगदारी बरु आफै गर्ने जति सकिन्छ,
अब जस्तै 25,000 हो त्यसरी दिनुहुन्छ होइन, 50,000 25,000, तर धेरै नै झन्झटिलो क्या। अनि त्यही भएर एकैचोटि लिएको छु, खासै इन्ट्रेस्टै लाग्दैन त्यस्तोमा त, गाह्रो हुन्छ। हजुर हजुर, आफ्नै तरिकाले जति सक्दो आफै गर्ने हो, धेरै नै गाह्रो लाग्छ।
बरु आफ्नै तरिकाले जति सकिन्छ। हजुर
अनि फेरि अब यस्तो मेन चाहिँ अब जसले यस्तो व्यवसाय गर्दैछ उसलाई आएर अनुगमनमा आएर ओरेर होइन हुन्छ नि त, त्यस्तो चाहिँ गर्दैन।
हजुर हजुर,
अनि जसले अब नगर्ने हुन्छ उनीहरूले ठुल्ठुलो पारिरहेको हुन्छ, हामीले चाहिँ छैन क्या, त्यस्तो छैन त्यो त।
काम गर्नेलाई चाहिँ छैन। अब गुनासो गर्दा छुचो होइन्छ।
हजुर त्यही भएर चुप लाग्नुपर्छ, त्यही भएर। हजुर
हुन्छ, यो अब तपाईँसँग कुराकानी भयो होइन, तपाईँसँग भएको जानकारी पाइयो होइन, आंशिक रूपमा अब सबै जानकारी लिन त अब यो सबै फुलको बारेमा बुझ्न त समय निकै लाग्छ होइन।
हजुर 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 हजुर
जस्तो अब तपाईँ हाम्रो कुराकानी चाहिँ हाम्रो अब दर्शक श्रोताहरूले हेर्नुहुन्छ होइन, तपाईँकोमा कसरी आइपुग्ने होइन, सम्पर्क नम्बर दिनुहुन्छ?
हजुर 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 हुन्छ।
सम्पर्क नम्बर भनिदिनुहोस् न।
मेरो चाहिँ
हजुर
98 627 627 68 379, यसमा चाहिँ अलिक कल लाग्छ।
हजुर, यसमा कल लाग्छ। वाट्सएप नम्बर पनि यही हो?
हजुर, वाट्सएप नम्बर पनि यसमै नै छ।
अनि तपाईँको के छ, टिकटकहरू पनि छ?
हजुर, टिकटक पनि मेलिना फुल नर्सरी छ।
हजुर
पेज चाहिँ थियो बाबाको गोले नर्सरी छ नि त, बाबाको चलाउँथेँ, अहिले चाहिँ चलाएको छैन।
हजुर, अहिले चलाउनु भएको छैन
हजुर, म चाहिँ धेरै भनेको चाहिँ टिकटकमा नै हो, टिकटकमा नै हाल्ने हो। अनि हजुर हजुर
टिकटकमा है। ल ठिक छ, मान्छे जति राम्री हुनुहुँदो रहेछ नर्सरी पनि राम्रो बनाउँदै हुनुहुँदो रहेछ।
हजुर
तपाईँलाई चाहिँ नि व्यावसायिक सफलताको अझ शुभकामना है मेरो तर्फबाट पनि।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।